स्वागत छ सबैलाई। आज यो कक्षामा कक्षा 7 को पाठ 8 प्रकृतिको सुन्दर स्थल खप्तड भन्ने एउटा प्रबन्ध लिएर आएको छु। यो पाठ मुख्य गरी सुदूरपश्चिममा रहेको खप्तड क्षेत्रको प्राकृतिक सौन्दर्यहरूको वर्णन र त्यहाँ प्राकृतिक दृष्टिले अथवा पर्यटकीय दृष्टिले कति महत्त्वपूर्ण छ भन्ने त्यहाँका विभिन्न प्राकृतिक सुन्दरताहरूको बारेमा वर्णन गरिएको छ। त्यही पाठ आज हामी यो कक्षामा यसको बारेमा छलफल गर्नेछौँ र यो नेपाली किताबको पेज नम्बर 57, 5 र 7 57 मा छ र सबैजनाले आफ्नो कक्षा 7 को नेपाली किताब पल्टाएर पेज नम्बर 57 मा पाठ 8 पल्टाउनु होला र यसको शीर्षक मैले भनिसकेँ, प्रकृतिको सुन्दर स्थल खप्तड। प्रकृति भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त? प्रकृति भनेको आफसे आफ उत्पत्ति भएका अथवा मान्छेले नबनाइकन आफसे आफ उत्पत्ति भएका बोट बिरुवा, वन जङ्गल, खोला नाला, पहाड पर्वत, हिमालय श्रृङ्खलाहरू इत्यादि सबै के त प्रकृति अन्तर्गत पर्छन्। त्यही प्रकृतिहरूले सजिएको सुन्दर स्थल खप्तडको बारेमा आज हामी पढ्नेछौँ। म यसलाई सरसर्ती पढ्नेछु र सबैजनाले कहाँ पुगेको छ हेर्ने। नेपालको प्राकृतिक बनोट विचित्रको छ। सानो भौगोलिक क्षेत्रफल भएको नेपालमा हिमाल, पहाड र तराईको अनौठो सङ्गम रहेको छ। उत्तर दिशामा पश्चिमदेखि पूर्वसम्म फैलिएका पंक्तिबद्ध हिमशृङ्खलाहरू छन्। विश्वका सर्वोच्च 10वटा शिखरमध्ये सगरमाथा लगायत 8वटा हिमचुलीहरू यहीँ रहेका छन्। हिमाल मुनि तरेली परेका हरिया पहाडहरू छन्। तिनका मुनि भित्री मधेस र उर्वर तराई छ। प्रकृतिको एउटा सुन्दर सिर्जना जस्तो लाग्ने यो मुलुक विश्वकै सुन्दर देशहरूमध्ये एक हो। यसभित्र प्राकृतिक दृश्यावलीका दृष्टिले सयौं आकर्षक र सुन्दर ठाउँहरू छन्। तीमध्ये सुन्दर पश्चिमाञ्चलको खप्तड प्रकृति, संस्कृति र जैविक विविधताका दृष्टिले मनमोहक स्थल हो। यसमा के भनेको छ त? नेपालका प्राकृतिक सुन्दरताहरूको बारेमा वर्णन गरिएको छ। विश्वका अग्ला 10वटा हिमालमध्ये 8वटा सगरमाथा लगायतका हिमाल हाम्रै देशमा पर्छन्। तिनै मध्येको एउटा प्राकृतिक सुन्दर स्थल जुन सुदूरपश्चिमाञ्चलको खप्तड, अहिलेको सुदूरपश्चिमाञ्चल राज्यमा पर्छ। पहिला प्रदेशभन्दा अगाडि त्यहाँ क्षेत्र भनेर छुट्याएको थियो, सुदूरपश्चिमाञ्चल क्षेत्रमा पर्थ्यो भने अहिले सुदूरपश्चिमाञ्चल भन्ने राज्य प्रदेशमा यो पर्छ। यो चाहिँ के छ त? प्रकृति, संस्कृति र जैविक विविधताका दृष्टिले मनमोहक स्थल छ भनेको प्रकृति भनेको डाँडा काँडा, खोला नाला इत्यादि भए, संस्कृति भनेको त्यहाँका बसोबास गर्ने मानिसहरूले का जीवनशैली, त्यहाँ निर्माण भएका विभिन्न भवन अथवा मठ मन्दिर आदि यिनीहरू संस्कृति अन्तर्गत भए, जैविक विविधता भनेको त्यहाँभित्र भएका जीव जन्तु अथवा वनस्पति इत्यादि फरक फरक अथवा तिनीहरूमा भएको फरकपनले अथवा विविधताले के रहेछ त? मनमोहक स्थल भनेको हाम्रो मनै लोभ्याउने एकदम सुन्दर स्थल छ खप्तड भनेर यो माथिको पहिलो अनुच्छेदमा भनिएको छ। अब खप्तड लेक हो यो सुदूरपश्चिमका सुदूर खप्तड लेक हो। लेक भनेको के त? लेक भनेको समुद्री सतहबाट कति यो 1500 देखि 3300 मिटर उचाइमा अवस्थित छ भनिएको छ र लेकहरू समुद्री सतहबाट धेरै नै माथि अथवा समुद्री सतहबाट अलि माथि उच्च पहाडी भेगहरूलाई, पहाडी भूभागहरूलाई लेक भनेर भनिन्छ। खप्तड लेक हो यो सुदूरपश्चिमका डोटी, आछाम, बाजुरा र बझाङ जिल्लाको सङ्गममा रहेको छ। के रहेछ त? चारवटा जिल्लाको सीमा क्षेत्रमा चाहिँ खप्तड पर्दो रहेछ। यसको पश्चिममा डोटी, पूर्वमा बाजुरा, उत्तरमा बझाङ र दक्षिणमा अछाम जिल्ला पर्दछन्। यो लेक समुद्र सतहबाट करिब 1500 देखि 3300 मिटरको उचाइमा रहेको छ। के छ, जति माथि हाइट उचाइ भयो त्यति नै चिसो हुन्छ अथवा त्यो सुन्दर देखिन्छ। र यो पनि कति रहेछ त, समुद्र सतह भनेको हाम्रो जमिनको सतह अथवा जहाँ नदी नालाहरू बग्छन् त्यो सतहबाट चाहिँ 1500 देखि 3300 मिटरको उचाइमा यो अवस्थित रहेछ। सँगसँगै पढ्दै जाँदा यहाँ नबुझेका शब्दहरू रेखाङ्कन गर्ने र त्यसको तल अथवा पाठको ठिक्क तल शब्दार्थहरू पनि दिएको हुन्छ र त्यो पनि पढ्दै जाने है त। यहाँ जुन शब्द अर्थ आएको छ यो चाहिँ यो पाठको नभइकन अघिल्लो पाठको गल्तीले यहाँ आएको हुनसक्छ, यहाँसँग सम्बन्धित छैन। यो तल शब्दार्थ जुन छ यो चाहिँ पाटी झरी भन्ने चाहिँ हामीले अघिल्लो पढेको पाठको आएको रहेछ। अब यहाँ सबै लगभग सबै बुझ्ने नै खालका शब्दार्थ भएको हुनाले यहाँ कुनै छैन होला। जस्तै यहाँ के छ, नआएको कुरा अन्डरलाइन गरेर अथवा रेखाङ्कन गरेर सोध्ने। तर यहाँ जुन तल दुईटा शब्दार्थ दिएको छ यो चाहिँ अघिल्लो पाठको हालेको रहेछ है त, मिस्टेकली गल्तीले। अब पेज नम्बर 58 पल्टाउँ सबैजनाले। नेपाल सरकारले यसलाई विक्रम सम्वत 2042 सालमा खप्तड राष्ट्रिय निकुञ्ज घोषणा गरेको हो भने के रहेछ त, जुन खप्तड क्षेत्रको त्यो जति क्षेत्रफल छ त्यसलाई चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरेको रहेछ। राष्ट्रिय निकुञ्ज भन्नाले के त, राष्ट्रले त्यहाँभित्र वन जङ्गल आदि जोगाएको हुन्छ र मुख्य गरी वन जोगाएको हुन्छ र त्यो वनभित्र विभिन्न कुराहरू पर्छन्, जस्तै पहाडहरू पर्छन्, खोला नाला पर्छन्, पानीका विभिन्न ताल तलैयाहरू इत्यादि चाहिँ पर्छन् र त्यही नै राष्ट्रिय निकुञ्ज भनेर सरकारले कहिले त 2042 सालमा घोषणा गरेको रहेछ। यो मध्य पहाडी क्षेत्रको एकमात्र राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल 225 वर्ग किलोमिटर छ। यस क्षेत्रको भूबनोट अनौठो छ। भूबनोट भनेको त्यहाँको जमिनको बनावट, त्यहाँको जमिनको आकार अनौठो छ। कुनै कुशल शिल्पीले काटेर राखे जस्ता तरेली परेका थुम्का र तिनका बीच बीचमा सम्म परेका भूभागहरू रहेका छन्। के छ त यो, यसको चाहिँ भूबनोट पनि राम्रो अथवा कुनै एउटा कालीगढले अथवा कुनै एउटा कलाकारले बनाएको जस्तो तह तह परेको अवस्थामा रहेको छ भनेको छ। तरेली परेका थुम्का र तिनका बीचमा सम्म परेका भूभागहरू रहेका छन् भनेको तह तह अथवा मिलाएर राखेका थुम्काहरू र त्यसमा चाहिँ समतल भूभागहरू रहेका छन् र जुन चाहिँ उपत्यका भनिन्छ, चारैतिर जमिनले घेरेर तल भएका समतल जग्गालाई त्यसरी त्यहाँको भूबनोट मिलाएर अथवा सजाएर राखे जस्तो सुन्दर देखिन्छ। नदीनाला र झरनाहरूले यो क्षेत्र सुशोभित छ। सुशोभित भनेको एकदम गरगहना आदि लगाउँदाखेरि जो कस्तो राम्रो हुन्छ, अब बुझौँ कुनै एउटा बेहुली सिँगारे जस्तै सुशोभित झरनाहरू आदिले यो क्षेत्र अथवा खप्तड क्षेत्र सुन्दर देखिन्छ। यहाँ रहेका कुण्डहरूले पनि यसको सुन्दरतालाई बढाएका छन्। कुण्ड भनेको पानीहरू जम्ने पोखरीहरू जस्तै हो है त। कुण्डहरूले पनि यसको सुन्दरतालाई बढाएका छन्। यस निकुञ्जको अधिकांश भाग घना जङ्गलले ढाकेको छ। यहाँ लेकाली वनको सदाबहार हरियाली देख्न पाइन्छ। झ्याम्म परेको निगालो घारी जति हेरे पनि अगाइँदैन। निगालो भनेको एक प्रकारको वनस्पति हो अथवा बोट बिरुवा हो र जुनबाट हामीले चोया निकालेर जस्तै हामीले डोका, नाम्ला, डोका, डाला, नाङ्लाहरू आदि देख्छौँ। यी सबै के त यस्तो निगालाबाट चोया निकालेर पनि बनाउन सकिन्छ र अहिले निगालोबाट बनेका कुर्सी सोफाहरू पनि हामीले बजारमा देख्न सक्छौँ। त्यही एउटा एक किसिमको वनस्पति निगालो हो। यहाँबाट अपी र सैपाल हिमालको सुन्दर दृश्यावली देखिन्छ। यहाँका अनेकौं थुम्का र 22वटा पाटन जाडोमा हिउँ एवं गर्मीमा रङ्गी बिरङ्गी फुलले शोभायमान हुन्छन्। यहाँका अनेकौं थुम्का र 22वटा पाटन जाडोमा हिउँ एवं गर्मीमा रङ्गी बिरङ्गी फुलले शोभायमान हुन्छन् भनेको जाडो महिनामा त्यहाँ हिउँ पर्छ भने गर्मी महिनामा चाहिँ त्यो हिउँहरू पग्लिसकेपछि त्यहाँ रङ्गी बिरङ्गी फुलहरू फुलेर शोभायमान देखिन्छन्। यसरी खप्तड प्रकृतिले सिँगारेको सुन्दर एवं रमणीय ठाउँ मानिन्छ। खप्तड राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र महत्त्वपूर्ण सांस्कृतिक एवं धार्मिक स्थलहरू पनि रहेका छन्। तीमध्ये बझाङ जिल्लामा पर्ने स्वर्गीय खप्तड स्वामीको आश्रम एक हो। यो आश्रम निकुञ्जको मुख्य कार्यालय नजिकै रहेको छ। भनिन्छ खप्तड बाबाले करिब 5 दशक यस क्षेत्रमा बसेर तपस्या गरेका थिए। के रहेछ त? खप्तड बाबाले चाहिँ 5 दशक भनेको 50 वर्षसम्म चाहिँ त्यो क्षेत्रमा बसेर तपस्या गरेका थिए। त्यो क्षेत्रमा खप्तड बाबालाई एक किसिमको भगवानको रूपमा पुज्ने चलन छ र त्यहाँनिर के त स्वर्गीय खप्तड स्वामीको आश्रम पनि त्यहीँ रहेको छ, जुन सांस्कृतिक एवं धार्मिक महत्त्व रहेको छ। उनले यही नै विचार, ज्ञान, स्वास्थ्य विज्ञान, धर्म विज्ञान आदि के त विचार विज्ञान, स्वास्थ्य विज्ञान, धर्म विज्ञान आदि ग्रन्थको रचना गरेका थिए। भने के रहेछ त? त्यहाँ तपस्या गर्ने क्रममा उनले चाहिँ विचार विज्ञान भनेको विचारसँग सम्बन्धित, स्वास्थ्य विज्ञान भनेको स्वास्थ्यसँग सम्बन्धित, धर्म विज्ञान भनेको धर्मसँग सम्बन्धित आदि ग्रन्थहरू भनेको ठुला ठुला पुस्तक किताबहरू चाहिँ त्यही क्षेत्रमा रहेर अथवा तपस्या गर्ने क्रममा उनले रचना गरेका रहेछन्। कसले त? खप्तड स्वामी, खप्तड बाबाले। अर्को धार्मिक क्षेत्र अछाममा पर्ने सहस्रलिङ्ग हो। अग्ला पहाडहरूका बीचमा 3276 मिटर अग्लो पर्वत छ। के रहेछ त त्यहाँ चाहिँ धार्मिक अछाममा पर्ने सहस्रलिङ्ग हो भनेको त्यो मन्दिर हो र सहस्रलिङ्ग भन्नाले शिवसँग सम्बन्धित शिवको मन्दिर हुनु। अग्लो पर्वत छ। यो निकुञ्ज क्षेत्रकै सबैभन्दा अग्लो पर्वत हो। त्यो चाहिँ जुन त खप्तड राष्ट्रिय निकुञ्जभित्रको सबभन्दा अग्लो क्षेत्र पनि, अग्लो पर्वत पनि कुन पर्वत हो रहेछ त? त्यो अछाममा सहस्रलिङ्ग भन्ने अग्ला पहाडहरूको बिचमा जुन छ त्यही चाहिँ के रहेछ त? अग्लो पर्वत रहेछ। यसलाई जताबाट हेरे पनि शिवलिङ्ग जस्तै देखिन्छ। के रहेछ त्यो पहाड चाहिँ जताबाट हेरे पनि शिवलिङ्ग जस्तै देखिने भएकोले त्यसलाई सहस्रलिङ्ग भनिएको रहेछ। यही चुचुरोलाई सहस्रलिङ्ग भन्छन्। डोटी जिल्लामा खप्तड त्रिवेणी रहेको छ। डोटी जिल्लामा खप्तड त्रिवेणी रहेको छ। त्रिवेणी भनेको तीन नदीको सङ्गमलाई त्रिवेणी भनिन्छ। सहस्रलिङ्गतिरबाट स्वर्ण गङ्गा बगेकी छन्, उत्तर पूर्वबाट नीलगङ्गा आएकी छन् र सिद्धाश्रमको पूर्वबाट आकाशगङ्गा बगेकी छन्। भनेको यहाँ तीनटा नदीका नामहरू हुन्, स्वर्णगङ्गा, नीलगङ्गा र आकाशगङ्गा भन्ने तीनटा नदीहरूको सङ्गम चाहिँ कहाँ रहेछ त? डोटी जिल्लामा रहेछ। खप्तड त्रिवेणीमा यी तीनवटै गङ्गाको सङ्गम हुन्छ। खप्तड त्रिवेणीमा तीनवटै गङ्गाको सङ्गम हुन्छ अथवा भेट हुन्छ। त्रिवेणीमा एउटा शिव मन्दिर छ, गणेश मन्दिर, केदार ढुङ्गा, नागढुङ्गा पनि त्यस क्षेत्रका धार्मिक स्थलहरू हुन्। भनेपछि के छ त्यहाँ हामीले धार्मिक स्थलहरूको बारेमा चर्चा गऱ्यौँ र विभिन्न यहाँका भूबनौटहरूको बारेमा, यहाँका निकुञ्जको महत्त्व बारेमा, यहाँ भएका सांस्कृतिक पक्ष, धार्मिक पक्ष र प्राकृतिक सुन्दरताको बारेमा अथवा यसलाई राष्ट्रिय निकुञ्ज कहिले घोषणा गरियो भन्ने लगायतका कुराहरू हामीले यहाँसम्म पढ्यौँ। अब यो सबैजनाले यहाँको शब्दार्थ पढ्ने तलको र बाँकी पेज नम्बर 59 र 60 मा रहेको छोटो अंश हामी अर्को कक्षामा पढ्ने।
पढ्नेछौँ र सबैजनाले यसलाई बुझेर पाठ पढ्दै जाने, सस्वर वाचन पनि गर्ने, जसले गर्दाखेरि हामीले पढ्दै सुन्दै गर्दाखेरि बुझ्नलाई सजिलो हुन्छ। धन्यवाद।